एकैछिन पर्खनुहोस् है। मेरो भिडियो हजुरको मोबाइलसम्म आयो भने बेवास्ता नगर्नु होला है। त्यसलाई टिकटकले दिएको पाँचैवटा अप्सन पुरा गरेर अन्तिममा जब भिडियो सकियो भनिसकेपछि ट्याक्क लाइक गरेर पानको पत्तामा होइन है हजुर, स्क्रिनको यस्तो बिचमा ट्याप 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 गरेर चार पाँचचोटि यसरी थिच्नुपर्छ। अनि त्यो लाइक चाहिँ छोपिँदैन के। पानको पत्तामा मात्रै एकपल्ट ट्याक्क टच गर्नुभयो भने त्यो लाइक चाहिँ छोपिन्छ भन्दै म टिकटकको विषयमा दुई चारवटा कुरा भन्न चाहन्छु। यो भिडियो चाहिँ त्यस्ता व्यक्तिहरूको लागि हुनसक्छ कि जसको चाहिँ टिकटक आइडी खोलेको 5-6 वर्ष हुँदाखेरि पनि 10,000 फलोवर्स पुगेको छैन, त्यस्ता दिदीबहिनी र दाजुभाइहरूको लागि हुनेछ है। जसको धेरैभन्दा धेरै भाइरल छ उहाँहरूको लागि चाहिँ त्यति महत्त्वपूर्ण नहुन सक्छ होइन। मलाई लाग्थ्यो म एकदम अबुझ छु, म एकदम गवार छु जस्तो लाग्थ्यो, तर हिजो म एकैछिन 2 घन्टाको लागि टिकटक लाइभमा एकैछिन बस्दाखेरि चाहिँ यस्ता दिदीबहिनीहरू भेट भयो कि होइन, उहाँहरूले गर्दाखेरि पनि मलाई यो बोलेर भिडियो बनाउन बाध्य भएको छु म भन्दै ढिला नगरिकन म दुई चारवटा छिटो छिटो टिकटकको विषयमा त्यस्ता दिदीबहिनीहरूको लागि प्रष्ट पारेर भन्न चाहन्छु, सुन्नुहोस् होला है त। किनभने लाइभमा बस्दाखेरि चाहिँ तपाईँको अब सबै कुरा भन्दाखेरि चाहिँ अलिकति त्यहाँ राम्रो पनि त्यति बुझिँदैन होइन। त्यस कारणले गर्दाखेरि यसै भिडियो मार्फत चाहिँ म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा एक नम्बरमा हजुरले जब भिडियो बनाएर पोस्ट गर्नुहुन्छ तब कति लाइक कति भ्युज आयो भनेर बारम्बार आफ्नो प्रोफाइल खोलेर नहेर्नुहोला। यदि हेर्नै मन छ भने पनि अर्को मोबाइलले हेर्नुहोला। अनि दोस्रो कुरा, हजुरहरूले जब भिडियो बनाएर पोस्ट गर्नुभन्दा 1 घन्टा अगाडि साथीहरूको भिडियो फर्युबाट फुल वाच गर्नुहोला र टिकटकले दिएको सबै अप्सनहरू पुरा गर्नुहोला। अनि फेरि अर्को कुरा, जब हजुर चाहिँ 1000-500 जना फलोवर्स बटुलेर चाहिँ भ्युवरहरू बटुलेर जब लाइभमा बस्छन् होइन दिदीबहिनीहरू दाजुभाइ, उहाँहरूको लाइभमा तपाईँहरू जानुहोस् नजानु म भन्दिनँ, तर त्यहाँ गइसकेपछि तपाईँहरूको भ्युजमा केही परिवर्तन आउनु चाहिँ पऱ्यो क्या, गएर मात्रै समय बर्बाद नगर्नुहोस्। अनि फेरि अर्को कुरा, जब हजुरले भिडियो बनाएर पोस्ट गरिसकेपछि अर्को 1 घन्टा अथवा 100 जनाको भिडियो चाहिँ हजुरहरूले फर्युबाट फुल वाच गर्नुहोला। फेरि अर्को कुरा, जब तपाईँले कुनै साथी मन परेको भिडियो आफ्नो मेरो साथी हो म चाहिँ यसको भिडियो 4-5 वटा प्रोफाइल खोली खोली हेर्छु भन्नुहुन्छ नि, त्यो गलत नगर्नुहोला है। यसले गर्दाखेरि पनि तपाईँहरूको चाहिँ भिडियोमा भ्युज आउनबाट रोकावट हुन्छ, पर्सनली भ्युजमा फ्यालिदिन्छ टिकटकले होइन। अनि फेरि अर्को कुरा, 4-5 वटा भिडियो दोहोऱ्याइ 4-5 वटा भिडियो हेर्नुभन्दा बरु एउटै साथीको एउटै भिडियो हेर्नुहोस्, तर सबै अप्सनहरू पुरा गर्नुहोस् होइन। अनि फेरि अर्को कुरा, जब तपाईँहरू कहीँ घुम्न जानुहुन्छ, डुल्न जानुहुन्छ होइन, अनि धेरैभन्दा धेरै ड्राफ्टमा भिडियो पनि राख्ने काम नगर्नुहोला, किनकि त्यसले गर्दा मोबाइल पनि ह्याङ हुन्छ र भिडियोलाई फर्युमा जानबाट रोक्छ र त्यो भिडियो धेरै दिनसम्म ड्राफ्टमा राख्नु भनेको चाहिँ त्यो पछि गएर चाहिँ त्यो भिडियो हामीले पोस्ट गरिसकेपछि टिकटकले चाहिँ म्युटमा राखिदिन्छ। मेरो पनि त्यस्तै भएको हुनाले मैले भोगेको कुराहरू हजुरहरूसमक्ष चाहिँ मैले व्यक्त गरेको छु होइन। र त्यसै गरिकन ड्राफ्टमा यदि तपाईँलाई राख्नै परेछ भने चाहिँ 2 घन्टाको लागि, 2 घन्टा अथवा 3 घन्टासम्म राख्न सक्नुहुन्छ ड्राफ्टमा भिडियो र होइन। अनि त्यसपछि टिकटकले ठ्याक्कै थाहा पाउँछ क्या तपाईँले यो बासी भिडियो हो कि ताजा भिडियो। मैले चाहिँ ड्राफ्टमा भिडियो कहिले पनि राख्दिनँ, म जतिखेर पोस्ट गर्न मन लाग्यो त्यतिखेरै भिडियो बनाउँछु र पोस्ट गर्छु होइन। अनि फेरि अर्को कुरा, तपाईँ लाइभमा जानुहुन्छ, एउटाको लाइभमा 5 मिनट बस्नुहुन्छ, त्यहाँबाट फुत्त सपोर्ट लिनुहुन्छ अनि भाग्नुहुन्छ, फेरि अर्कोको लाइभमा जानुहुन्छ, 5 मिनट बस्नुहुन्छ, फुत्त सपोर्ट लिनुहुन्छ, भाग्नुहुन्छ। यस्तो पनि तपाईँले नगर्नुहोला। दिनमा 2 देखि 3 जनाको भन्दा बढीको लाइभमा तपाईँ नचार्नुहोला र गइसकेपछि तपाईँलाई मन परोस् या मन नपरोस् त्यो होस्टलाई चाहिँ तपाईँले फलो गरेको हुनुपर्छ। र तपाईँसँग यदि मेम्बर छ भने मेम्बर लिन सक्नुहुन्छ, यदि मेम्बर छैन भने डबल ट्याप ट्याप गरेर होस्टलाई फलो गरेर होस्टको पहिलो भिडियो फुल वाच गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि आएर चाहिँ राम्रो लाइभ होस्टरबाट तपाईँ कन्टिन्यू जानुपर्छ। यदि गइसकेपछि तपाईँ आधी घन्टादेखि 1 घन्टा समय लिएर मात्रै त्यो लाइभमा छिर्नुहोला होइन। बाँकी जानकारी 1 बजेर 30 मिनटमा म लाइभमा बस्नेछु। हजुरहरू सबैजनालाई स्वागत छ मेरो लाइभमा 1:30, 2 घन्टाको लागि, 1 बजेर 30 मिनटदेखि 3 बजेर 30 मिनटसम्म। ओके, बाई बाई। बाँकी जानकारी लाइभमा है त।